सम्पन्न गर्दै आउनुभएको थियो। यही क्रममा उहाँले आफ्नो कर्तव्य पालन गर्नको लागि भ्रमण गरिरहनु भएको हो र त्यो भ्रमणकै क्रममा जुन दुर्घटना भएको छ त्यो अत्यन्त दुःखद छ। र उहाँले जुन कुराहरू अगाडि बढाउनु भएको थियो, चाहे त्यो पर्यटनको क्षेत्रमा होस्, आफ्नो निर्वाचन क्षेत्रमा होस्, ती कुराहरू हाम्रो पार्टीले हाम्रो देशलाई सम्पन्न र समृद्ध गर्नको लागि अगाडि बढाएका अभियानका विषयहरू नै हुन्। र यी विषयहरूलाई पार्टीले जुन आफ्ना घोषणापत्रहरू मार्फत, आफ्ना नीतिहरू मार्फत व्यक्त गर्दै आएको छ, व्यवस्थित गर्दै आएको छ, सरकारको माध्यमबाट अगाडि बढाउँदै आएको छ, ती कुराहरूलाई अगाडि बढाउन हामी कटिबद्ध छौँ। र सरकारले पर्यटन क्षेत्रमा उहाँले जुन जस्तो 2020लाई पर्यटन वर्ष मनाउने कुरा पनि उहाँले अगाडि सार्नुभएको थियो, त्यसमा धेरै कामहरू पनि भएका थिए। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि भएको हुनाले म उहाँले पटक पटक त्यहाँ आएर हामीलाई यस कुराको जानकारी गराउनु भएको थियो। मलाई विश्वास छ यी सबै कुराहरूलाई अगाडि बढाउनको लागि सरकारको तर्फबाट, पार्टीको तर्फबाट हामीले काम गर्नेछौँ।
यो देशमा केही विशिष्ट व्यक्तिहरूको यसरी दुर्घटनामा ज्यान जाने गरेको छ। अलिकति हाम्रो सुरक्षा संयन्त्र अथवा सुरक्षा परम्परालाई अलिक केही उन्नत गर्नुपर्ने देख्नुहुन्छ कि?
तपाईँले साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले यद्यपि लामो समयसम्म नबसे पनि जुन सरकारका सुरक्षा अङ्गहरूलाई समेत हेर्ने, मन्त्रालयको हेर्ने जिम्मेवारी पाएर यस सम्बन्धमा मैले नै जे कुरा सोचिरहेको थिएँ, हामीले यो सुरक्षा प्रणालीमा र महत्त्वपूर्ण व्यक्तिहरूका भ्रमणहरू सञ्चालन गर्दाखेरि र अरू कार्यक्रमहरू गर्दाखेरि जसरी अरू देशहरूले यसलाई गम्भीरता रूपमा लिएर त्यसको व्यवस्थापन गर्छन्, हामी कहाँ त्यसमा पक्कै पनि कमजोरी छन्, त्यसमा सुधार गर्नुपर्ने आवश्यकता छ। र आगामी दिनमा यस्ता कुराहरूबाट पाठ सिकेर हामीले त्यो काम पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो हाम्रो प्रदेश गण्डकी प्रदेश मात्रै होइन, हाम्रो जिल्ला छिमेक मात्र होइन कि देशकै लागि ठुलो नोक्सानी भयो। र एउटा जेनेरेसन, एउटा पुस्ता जो आएको थियो कि नेपालको यो अहिलेको परिवर्तित परिस्थितिमा जो जुन अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आएको छ र यो परिवर्तन जुन आएको छ, यो परिवर्तनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका एउटा जेनेरेसन, एउटा नयाँ युवा वर्गको जेनेरेसन थियो। त्यो जेनेरेसनका अग्रणी 5-7 जना मध्येको एकजना नेता आज देशले गुमाएको छ। त्यो चाहिँ सबभन्दा ठुलो क्षति भएको छ देशको लागि र नेपाल कम्युनिस्ट पार्टीको लागि मात्रै होइन, पुरै देशको लागि र चाहिँ हाम्रो प्रदेशको लागि मात्रै होइन, पुरै नेपालको लागि नोक्सान हो यो। र यो नोक्सानको यो दुःखद घडीमा म आफ्नो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट म नेपाल कम्युनिस्ट पार्टी प्रति र उहाँहरूको चाहिँ सबै परिवारजनप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र चाहिँ यो दुःखद घडीमा हामी सबैले अब चाहिँ उहाँहरूको सपनालाई पुरा गर्ने सङ्कल्प लिएर धैर्य धारण गर्नु अर्को विकल्प छैन। हजुर।
के अरे कहाँ कहाँ रहेछ तिनीहरू?
तपाईँ र सुरेन्द्र सँगै थियो नि त होइन?
आउँदै थियो, मैले देख्दै थिएँ। ए अङ्कल, हस् हस् नमस्ते।
नवीनाजी नमस्ते।
म पोखरा जान लागेँ कि त्यही भएर है।
तपाईँले नै फोन हान्दा म ठ्याक्कै निकास भएको ठाउँमा आउनु न। भयो भयो। घर जाने है? हो, नवीना गर्नु म।
अब स्वभावैले दुर्घटना दुःखद हुन्छ र यसमा रविन्द्र अधिकारी सहित 7 जनाले देहत्याग गर्नुभएको छ। अहिले यो घटनाको व्याख्या, यसको बारेमा चर्चा परिचर्चा भन्दा पनि राष्ट्रले होनहार राजनेता गुमाएको छ, होनहार व्यवसायी गुमाएको छ, अन्य होनहार व्यक्तित्वहरू गुमाएको छ। उहाँहरूलाई सबैलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म। यो बाहेक मसँग बोल्ने केही पनि शब्द छैन। मेरो आफ्नो जन्म जिल्ला ताप्लेजुङमा दुर्घटना भएको छ। योभन्दा पहिला पनि यस्तै ठुलो हेलिकप्टर दुर्घटना त्यही जिल्लामा भएको छ र घटना त घटिसक्यो, यसबाट हामीले राष्ट्रले होनहार व्यक्तित्वहरू गुमाएका छौँ, देशले एउटा ऊर्जाशील मन्त्री गुमाएको छ, व्यवसायी गुमाएको छ। यसको पूर्ति त अर्को हिसाबले होला, तर पुनः यस्ता दुर्घटनाहरू बारम्बार दोहोरिरहेका छन् त्यो जिल्लामा, त्यही पेरिफेरीमा। यसलाई कम गर्नका लागि अब उपरान्त के के उपाय अपनाउनुपर्छ त्यसमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। र अहिले चाहिँ हामीले दिवंगतहरूलाई श्रद्धाञ्जली दिनु बाहेक अहिले मसँग बोल्ने कुनै पनि शब्द छैन। सबैलाई म आफ्नो अन्तर्हृदयबाट श्रद्धाञ्जली दिन्छु। उहाँको चेतना जो भौतिक शरीर छोडेर आफ्नो मूलमा जाँदैछ, उहाँहरू आफ्नो मूलमा शान्तिसँग पुग्नुहोस्, म यही कामना गर्छु।
उहाँको शोक सन्तप्त परिवार आज जुन दुःखमा छ, सम्पूर्ण देश आज दुःखमा छ, त्यो सहन शक्ति सबैलाई प्राप्त होस् भन्ने मैले ईश्वरसँग कामना गर्छु। रविन्द्र अधिकारीसँग मैले लामो काम गरेँ, संविधान सभा होस् वा अहिले प्रतिनिधि सभा होस्, धेरै नजिक बसेर म काम गरेँ। अस्ति भर्खर पत्रकार महासङ्घको सम्मेलनमा उहाँ र म सँगै गयौँ पोखरा प्लेनमा र सँगै त्यहाँबाट फर्क्यौँ र उहाँले प्लेनबाट जुन देखाउनु भयो, यो मेरो घर हो डाँडामा, यहाँ स्कुल छ। म त उहाँलाई हेर्दाखेरि अहिले पनि प्लेनमा सँगै बसेको छु जस्तो फिल भएछ। उहाँ ज्यादै मृदुभाषी र कठिन परिश्रमी हुनुहुन्थ्यो, जसको।
रविन्द्रजी अब युवा पुस्ताको एउटा होनहार व्यक्तित्व हुनुहुन्थ्यो। म आफू पनि अब यो लोकतान्त्रिकरणको प्रक्रियापछि समृद्धिकरणको र नेपालको आमूल परिवर्तनको जुन नयाँ फेरि चरण आवश्यक छ, त्यसमा नयाँ पुस्ता सबै पार्टीका, यो पार्टीभन्दा पनि काङ्ग्रेस, कम्युनिस्ट, अन्य पार्टीहरूका पनि युवा पुस्ताप्रति म बढी विश्वास र आशा गर्दथेँ र त्यसैले संसदमा पनि म पटक पटक उहाँ लगायतका अरू पार्टीका युवा नेताहरूसँग मेरो सधैँ अन्तर्क्रिया हुन्थ्यो र उहाँ अत्यन्त व्यक्तिगत रूपमा पनि मैले अत्यन्त रुचाएको व्यक्तित्व हो र उहाँको असामयिक निधनले म अत्यन्त मर्माहत भएको छु।
व्यक्तिगत रूपमा उहाँ कस्तो किसिमको हुनुहुन्थ्यो सर?
होइन, अत्यन्त ऊर्जाशील सृजनशील मान्छे हुनुहुन्थ्यो होइन। अरूले अराएको खट्ने मान्छे त थुप्रै हुन्छन्, तर आफैले सृजनशील ढङ्गले सोच्न सक्ने, समस्याको पहिचान गर्ने, समाधान खोज्ने त्यस्तो क्रियाशील व्यक्तित्व कमै पाइन्छन्। अब त्यो मध्येको उहाँ नेपालको एउटा विशिष्ट प्रतिभा नै व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको निधनले ठुलो क्षति भएको छ।
के हजुर हजुरले
हाम्रो
अब म पनि भूतपूर्व पर्यटन मन्त्री भएको नाताले स्वभाव त उहाँ गतिशील मान्छे हो, जो केही गर्न खोज्ने हो होइन। फेरि उहाँ आफै पनि पोखराको मान्छे हो। पोखरा भनेको एउटा टुरिज्मको एउटा नोडल पोइन्ट पनि भइरहेको स्थिति। अब दुःख लाग्दो कुरो के हो त भन्दाखेरि अहिलेको जस्तो डिजिटल विश्वमा जबकि इलेक्ट्रोनिक प्रिसिजन एकदम करेक्ट भइरहेको छ, यस्तो बेलामा पनि नेपालमा पटक पटक यसरी दुर्घटना हुँदाखेरि हाम्रो पछौटीपनको एउटा रिफ्लेक्सन पनि हो कि दुःख लाग्छ।
सत्य तथ्य छानबिनको बारेमा हजुरले के भन्नुहुन्छ अब?
होइन, एकदम ध्यान दिनुपर्छ। खास गरी हवाई सुरक्षा हामीले धेरै किन ध्यान दिनुपर्छ भने नेपालमा अहिले मात्रै होइन, आउँदो सयौँ वर्षसम्म हवाई यातायातको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ यो पहाडी भूभागको कारणले। यसको लागि कसैले पनि अरू यातायात प्रणाली विस्थापन गर्न सक्दैन। त्यसैले यसको सुरक्षामा हामी अत्यन्त गम्भीर बन्नुपर्छ, त्यतापट्टि सरकारको ध्यान जानुपर्छ र हामी नागरिकहरूको पनि के हुनु पर्यो भने हामी हचुवाको भरमा मनमा यसो लाग्यो ल ठिक छ जाउँ त जाउँ भन्छौँ, त्यस्तो गर्न हामीले हुँदैन। विज्ञहरूको, प्रविधिज्ञहरूको सल्लाह लिएर पछिल्लो प्रविधिमा आधारित भएर अगाडि बढ्नु उपयुक्त हुन्छ। यसबाट हामी सबैले लेसन लियौँ भन्ने म आग्रह गर्छु।
अझै पनि त्यस्तासित रिलेटेड भएका प्लेनहरू, हेलिकप्टरहरू नेपालमा छ, जुन अलिकता हावाहरू आउने बित्तिकै पनि ढल्न सक्ने अवस्थाका छन्।
धन्यवाद।
यसबारे के भन्नुहुन्छ?
होइन, त्यसै गरेर यो सबै विषयमा न्यूनतम मापदण्ड कायम गर्ने कुरा एउटा, र अर्को कुरा चाहिँ यो अत्याधुनिक प्रविधिले त वातावरणको स्थिति के छ, मौसम कस्तो छ भन्ने कुरो राम्रैसँग भविष्यवाणी गर्न सक्छ। त्यसमा आधारित हामी हुनु पर्यो। त्यो नभइकन हचुवाभरमा आकाशतिर ल आज ठिक छ भनेर हिँड्ने, अलिकति बादलदेखि ठिक छैन भन्ने होइन। त्यो अहिलेको प्रविधि त भोलि एक हप्ता दिनसम्म, महिना दिनसम्म पनि फोरकास्ट गर्छ। त्यसमा आधारित हामी हुनु पर्यो। यसमा हाम्रो संस्कार पनि बदलौँ भन्ने मेरो आग्रह।
हस्, thank you.
धन्यवाद।
धेरै मान्छेको प्रतिनिधित्व गरेर जान्छ।
उपस्थित भइसक्नु भएको छ।
त्यसले गर्दाखेरि चाहिँ हामीले त्यस्तो मान्छेहरूलाई राष्ट्रिय मान्छे भन्छौँ, व्यक्तित्व भन्छौँ।
पुरस्कारदानीहरूलाई, परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने वातावरण बनाइदिनु र
व्यक्तित्व त्यसरी बनेको हुन्छ। रविन्द्रजीको बारेमा
लाइनमा व्यवस्थित भइदिनु हुन म अनुरोध गर्दछु।
मैले सम्झिँदाखेरि एउटा लामो समयसम्मका अनेक चुनौतीहरूसँग सामना गरेर धेरै मान्छेको, मुलुकका बहुसङ्ख्यक मान्छेको प्रतिनिधित्व गर्छु भन्ने।
मञ्चको पूर्वतर्फबाट परिवारका सदस्यहरूलाई
आशिष।
हजुर।
यसलाई सबै
आउँदा आउँदा चढेर।
जोसियाले बस्यो।